नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामीले यस्तो एउटा एप्लिकेसनको कुरा गर्नेछौँ जसको मद्दतले गर्दाखेरि तपाईहरुलाई चाहिँ सेल्फी खिच्न एकदमै सजिलो हुनेछ, एकदमै सजिलो। साथीहरू, तपाईहरुलाई थाहा नै छ, जुन पनि मोबाइल हो, जतिसुकै राम्रो मोबाइल भए पनि त्यसको फ्रन्ट क्यामेराको जुन मेगा पिक्चर हुन्छ ब्याक क्यामेरा भन्दा कम नै हुन्छ र जतिसुकै राम्रो मोबाइल भए पनि त्यसले त्यति राम्रो फोटो चाहिँ खिच्दैन। र हामीले चाहिँ ब्याक क्यामेराबाट फोटो खिच्नलाई या ब्याक क्यामेराबाट सेल्फी हामीले चाहिँ लिन पर्यो भने चाहिँ हामीलाई चाहिँ केही गाह्रो हुन्छ। र आज म तपाईँहरूलाई यस्तै एउटा एप्लिकेसनको बारेमा बताउने छु जुन एप्लिकेसनले गर्दाखेरि तपाईँले ब्याक क्यामेराबाट पनि सजिलोसँग तपाईँले फोटो खिच्न सक्नुहुनेछ, त्यो पनि बिना कुनै झन्झटको लागि। र साथीहरू, त्यसको लागि तपाईँहरूलाई सबैभन्दा पहिला प्ले स्टोरमा जानुपर्नेछ। जब तपाईँ प्ले स्टोरमा जानुहुन्छ, प्ले स्टोरमा गएर तपाईँले लेख्नुपर्ने हुन्छ back camera selfie voice guide. हजुर, back camera selfie voice guide भन्ने तपाईँले एप्लिकेसनलाई इन्स्टल गर्नु। जब तपाईँले इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरेपछि यसलाई ओपन गर्नुहोस् र जब ओपन गर्नुहुन्छ तपाईँले देख्न सक्नुभएको छ यहाँ चाहिँ अरू मेथडहरू तपाईँलाई देखाइरहेको हुन्छ कसरी युज गर्ने भन्ने बारेमा। र तपाईँले यसलाई चाहिँ कुन मेगा पिक्चरमा लगाउने त्यो पनि तपाईँले यहाँबाट सजिलोसँग तपाईँले गर्न सक्नुहुनेछ। तपाईँलाई कति राम्रो या क्लियर पिक्चर चाहियो भन्ने बारेमा पनि तपाईँले यहाँबाट सजिलोसँग गर्न सक्नुहुनेछ। र साथीहरू, यसलाई कसरी युज गर्ने भनेर अब हामीले हेर्नेछौँ। So let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।